सबैजनामा नमस्कार। नेप्से डेली मार्केट समरी अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज साताको कारोबार गर्ने अन्तिम दिन यानि कि बिहिबार साउन 17 गते 2081 साल। एक किसिमले भन्ने हो भने हामीहरूको पहिलादेखि नै बिहिबारलाई चाहिँ विशेष गरी प्रफिट बुकिङ गर्ने डे भनेर पनि चिनिने गरिन्छ र सोही इतिहासलाई आज पनि एक हिसाबले हेर्ने हो भने निरन्तरता दिएको छ। आज बिहिबार -5.29 अङ्कले चाहिँ सेयर मार्केटको नेप्से इन्डेक्स घटेर 2755मा पुगेको छ। यो सँगै आजको कारोबारको कुराकानी गर्ने हो भने निकै नै आक्रामक कारोबार भएको छ। 21.71 अरबको कारोबार भने आज भएको छ। त्यसै गरी 74वटा कम्पनीका लगानीकर्ताहरूले आज प्रफिटमै रहनु भएको छ। त्यसमा पनि विशेष गरी हाई गेन गर्ने कम्पनीहरू रहेका छन् एसपिएल, एनएचडिएल, केबिएसएच लगायतका कम्पनीहरूले सर्किट र बढी मुनाफा आर्जन गरेका छन् भने 164वटा कम्पनी चाहिँ आज लसमा रहेका छन्, जसमा विशेष गरी पिएचसिएल, आरएसपिएल लगायतका कम्पनीहरूले चाहिँ निकै नै लस बिहोर्नु परेको छ। सँगै हामीले हेर्न सक्छौँ तिनवटा कम्पनी भने अनचेन्जमा रहेको छ। अब हामी मार्केटलाई हेर्ने हो भने, यो इन्डेक्सलाई हेर्ने हो भने मार्केट सुरुमा ओपनिङ भयो, ओपनिङ पश्चात सानो गिरावट र त्यस पश्चात लगातार रूपमा बढिरहेको थियो र सब इन्डेक्सले आज 2804सम्म छोएको थियो र जुन 2800को एउटा मनोवैज्ञानिक रेसिस्टेन्स छ त्यसलाई पछ्याउँदै मार्केटले लोवर लो बनाउँदै मार्केट एकाएक डाउन भयो र अन्तिममा भने 2755मा गएर इन्ड भएको छ। सब इन्डेक्समा हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स नेगेटिभ नै छ, डेभलपमेन्ट पनि नेगेटिभ छ। आज बढेका भनेको सब इन्डेक्स भनेको हामीहरूको लाइफ इन्सुरेन्स 3%ले वृद्धि भएको छ। त्यसै गरी म्युचुअल फन्ड 1%, नन लाइफ इन्सुरेन्स 1, त्यसै गरी इन्भेस्टमेन्ट 2, होटल एन्ड टुरिज्म केही 0.35, फाइनेन्स रहेको छ भने अब हामी ओभरअल यसलाई इन्डेक्सलाई हामी टेक्निकल चार्टबाट हेर्नेछौँ। के छ टेक्निकल चार्टले के देखाउँछ र हामी तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक त्यसलाई पनि हामी हेर्ने नै छौँ टेक्निकल चार्ट मार्फत। र भोलि तपाईँहरूले कुन कुन स्टक हेर्न चाहनुहुन्छ यानि कि सन्डेको लागि, त्यसको लागि पनि तपाईँहरूले कमेन्ट भने गर्न सक्नुहुनेछ तल कमेन्ट बक्समा गएर र भिडियोलाई कृपया लाइक भने गर्न नबिर्सिनु होला भन्दै अब हामी टेक्निकल चार्टतर्फ लाग्दैछौँ। टेक्निकल चार्टमा हामीले देख्न सक्छौँ हिजोको यो क्यान्डल र आजको यो क्यान्डलमा हायर प्राइसलाई चाहिँ रिजेक्सन गरिरहेको छ। भन्नुको मतलब चाहिँ हायर प्राइसलाई चाहिँ उनीहरूले रिजेक्सन दिएर मार्केट डाउन भएर अन्तिममा चाहिँ क्लोज भइरहेको हामी देख्न सक्छौँ। यो सुपर टेनको हिसाबबाट हेर्ने हो भने मार्केटमा 2558सम्मको करेक्सनलाई नर्मल रूपमा लिन सक्छौँ र मार्केट बुलिस वेमै गएको छ भन्ने कुरा चाहिँ सुपर टेनले देखाइरहेको छ। अब हामी सुपर टेन पछि अब हामी अर्को इन्डिकेटर लगाएर हेर्छौँ। भोल्युम तपाईँहरूले देख्न सक्नु नै हुन्छ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि जुन अप्पर ब्यान्डबाट जसरी मार्केट माथि गइरहेको थियो त्यसलाई छोडेर क्यान्डलहरू चाहिँ तल तल झुमिरहेका छन्। यसले के देखाउँछ भन्दाखेरि चाहिँ अलिकति हामी यहाँनिर यदि भोलि ग्रिन यानि कि सन्डे यहाँनिर मार्केटमा ग्रिन क्यान्डल बनेर अप्पर ब्यान्डलाई छुएन र तलैबाट बाउन्स ब्याक भयो भने यहाँनिर नर्मल करेक्सन हुन सक्ने सम्भावना बुलिङ्गर ब्यान्डले देखाएको छ। अब हामी अर्को इन्डिकेटर लगाएर पनि हेर्नेछौँ। अर्को इन्डिकेटर भने हामीहरूको रहनेछ एमएसिडी। एमएसिडी लगाएर हेर्दाखेरि पनि हामी देख्न सक्छौँ यहाँ जुन बुलिङ्गर ब्यान्डमा जुन डेफिनेसन मैले गरेको थिएँ त्यही लेभलकै छ। हिस्टोग्रामहरू डाउन हुँदै गइरहेको छ। त्यसै गरी हिजो एक खालको डार्क बनेको थियो भने आज फेरि लाइट ग्रिन बनेको छ। यहाँनिर अब 2700-2800लाई पनि एउटा एक खालको रेसिस्टेन्सको रूपमा लिइरहेको अवस्थामा यहाँनिर मार्केटमा केही करेक्सन हुन सक्ने माइनर करेक्सन र यसलाई अर्को हिसाबबाट भन्ने हो भने तपाईँहरूलाई बाइङ अपर्च्युनिटी पनि रहेको छ। र नयाँ हुनुहुन्छ भने अब केही दिन वेट गर्नुहोला मार्केटमा इन्ट्री गर्नको लागि है त। अब पिभोट पोइन्टबाट हेरौँ। पिभोट पोइन्टबाट हेर्ने हो भने पी हामीहरूको 2527मा रहेको छ। त्यसै गरी अबको हामीहरूको माथिको रेसिस्टेन्स भने हामीहरूको यति क्लियर कट ब्रेकडाउन दिन्छ भोलि 2800लाई भने 2900मा हामीहरूको रेसिस्टेन्स रहेको छ R5।
त्यसै गरी हामीहरूको अब यताको सपोर्ट भनेको R4 भनेको 2712, यानि कि यो मार्केट घटे तापनि 2700 सम्ममा फेरि माथि जान सक्ने सम्भावना प्रबल रहेको छ। किन भन्दाखेरि हामीहरूको साथमा सपोर्ट भनेको R4 रहेको छ। R4 भनेको हामीहरूको 2712मा गएर बसेको छ। त्यस कारणले गर्दाखेरि हामी यदि नयाँ इन्ट्रीको लागि सोचिरहेका छौँ भने हामी भोलि सन्डेलाई अलिकति हामीले वाच गर्नुपर्छ। यदि मार्केट अप मुभमेन्टमा गयो भने हामीले अभियसली इन्ट्री गर्नुपर्छ, तर यदि त्यहीँनिर साइड वेज तरिकाले अप एन्ड डाउन भइरहेको भने हामीहरूले त्यसलाई पर्खिँदाखेरि बेटर रहन्छ। र अब हामी हिजो तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ लाग्नेछौँ। शिवम कमेन्ट गर्नुभएको छ एकजना साथीले, शिवम सिमेन्टलाई हेरौँ। पिभोटबाट पनि हेर्न सक्छौँ हामी। शिवम भनेको तपाईँको निकै नै बेरिस क्यान्डल फर्मेट भएको छ आज भने यहाँनिर हामीहरूको रेसिस्टेन्ट R2लाई ब्रेक गरिसकेको छ। त्यसै गरी अब रेसिस्टेन्ट 5 4, रेसिस्टेन्ट 4लाई हेरौँ, सपोर्ट 4लाई हेरौँ। हामी अहिले सपोर्ट 4मा हेर्ने हो भने 623मा रहेको छ सपोर्ट एउटा, र अर्को भनेको अब हामीहरूको उतापट्टि रेसिस्टेन्ट भनेको 718मा रहेको छ, यानि कि 718मा केही सप्लाई आउन सक्ने सम्भावना रहेको छ भने यदि मार्केट तल जान्छ भने हामीहरूको 626सम्म हामीले प्रतीक्षा गर्न सक्छौँ। त्योभन्दा तल जान्छ भने हामीले बेटर टु प्रफिट बुक नै बेटर रहन्छ। तर यहाँनिर हामी हेर्न सक्छौँ जुन खालको बाइङमा एउटा भोल्युम आएको थियो, आज सेलिङमा भने त्यो लेभलको अलिकति आएको छैन। अब यसलाई नै हामी हेरौँ, एमएसिडी लगाएर पनि हामी एकचोटि हेर्छौँ। एमएसिडीमा पनि यहाँनिर अब अलिकति लाइट फर्मेट भएको छ भने भोलि यदि सप्लाई आउँछ भने हामीहरूले पनि प्रफिट बुकको लागि जान सक्छौँ र 612 अथवा 600मा हामी पुनः इन्ट्री गर्न सक्छौँ यसको लागि। र अर्को कमेन्ट गर्नुभएको थियो एसडिएल, एसडिएललाई हेरौँ। एसडिएलमा केही साइडवेज फर्मेसन भइरहेको छ र यहाँनिर भने एकदमै हिस्टोग्राम हेर्नु होला डाउन डाउन भइरहेको छ यसले, र यहाँनिर क्रस पनि एमएसिडीले क्रस दिन गइरहेको छ भनेपछि हामीहरूले यहाँनिर सेल गर्नुपर्ने देखिराखेको छ। एकचोटि हामी पिभट लगाएर पनि हेरौँ कहाँ छ हामीहरूको सपोर्ट। सपोर्ट हेर्ने हो भने हामीहरूको 1560 R3, यानि कि यहाँनिर हेर्नु है त ल, R3मा आजको सपोर्ट र बसेको छ भनेपछि यदि ब्रेकडाउन दिन्छ भने R2मा सपोर्ट भनेको हामीहरूको 560तिर रहेको छ। यदि त्योभन्दा तल आउँछ भने हामीहरूले better to sell profit book गरेर तल हामी अलिक पछि 1540तिर हामी इन्ट्री गर्न सक्छौँ। र यदि भोलि मार्केट माथि जान्छ भने it is better to wait and watch. तर हामी के भन्न सक्छौँ भने अहिलेको समयमा केही समय मार्केट डाउन गए तापनि मार्केट माथि नै जाने हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू मिड टर्म र लङ टर्मको लागि हुनुहुन्छ भने नो निड, तपाईँहरूले केही पनि नगर्ने, यत्तिकै त हजुरहरू बस्न सक्नुहुन्छ। यदि तपाईँहरू ट्रेडिङको हिसाबबाट हुनुहुन्छ भने तपाईँहरूले भने सेल गर्नको लागि चाहिँ यो एउटा अपर्च्युनिटी रहेको छ। अब मार्केट अलिकति र यो रातो फर्मेटले के देखाउँछ भन्दाखेरि अर्को चाहिँ हामीहरूको मार्केट बुलिस फर्ममा रातो क्यान्डलहरू एक दुईवटा बन्छ भने त्यहाँ चाहिँ सपोर्ट क्रिएट गर्नको लागि उहाँ भोलिको दिनमा काम गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यो राम्रो नै जनाउँछ। र अब हामी यहाँनिर हेरौँ डेली विकली बेसमा नेप्सेलाई हेर्दाखेरि वान विकको बेसमा हेर्दाखेरि मार्केट अप गइरहेको छ, एकदमै राम्रो छ, कुनै डाउट छैन। मुभमेन्ट भनेको हामीहरूको बुलिस नै रहेको छ। अब हामीहरूले आइकन आइसी लगाएर एकचोटि हेरौँ है त ल। आइकन एक्सिङमा यस एकदमै राम्रो बुलिस फर्मेट भएको छ, कुनै आत्तिनुपर्ने अवस्था छैन। We have to buy, better to buy नै छ होइन। अहिलेसम्मको स्थिति हेर्ने हो भने सेल गर्ने कुनै पनि अवस्था देखिएको छैन। यदि सेल गर्नुपर्ने अवस्था आयो भने हामी भन्ने नै छौँ। हस्, आजलाई यति नै। अब हजुरहरू कमेन्ट गर्नु होला भिडियोमा, भिडियो कस्तो लागिरहेको छ कृपया त्यो पनि भन्न नबिर्सिनु होला भन्दै हस्, बाई बाई।